3G cutting, 2G cutting भनिन्छ। सबैभन्दा पहिला बिरुवा रोपिसकेपछि त्यसको 1 फिटसम्मको माथिको भाग आइसकेपछि त्यसको टुप्पा हामीले, त्यो टुप्पालाई हामीले यसरी हेर्नु होला। यसरी भाँचिदिइसकेपछि यो पहिलो पुस्ताको टुप्पा भाँचिदिइसकेपछि अनि त्यस यहाँ देखाउँछु म, यो पहिले मैले भाँचिसकेको थिएँ, यो टुप्पा भाँचियो होइन। यहाँ टुप्पा भाँचिसकेपछि यो टुप्पा बाटो र यो साइडबाट अर्को पलायो भने यसलाई सेकेन्ड पुस्ता भनिन्छ। अब यो हामीले यहाँ काटिदियो। यहाँ काटिदिइसकेपछि यो र यो साइडबाट अब यो आँख्लाहरूबाट अरू हाँगा पलाइसकेपछि त्यसलाई थर्ड पुस्ता भनिन्छ। हामीले चाहिँ सेकेन्ड पुस्ता र थर्ड पुस्ताबाट मात्र लहरे बालीबाट हामीले फल प्राप्त गर्ने भएको कारणले गर्दाखेरि पहिलो पुस्ताबाट फल भए पनि, पहिलो पुस्तामै फल भए पनि अडिँदैन। जस्तै यहाँ हेर्नु होला, यो पहिलो पुस्तामै फल लागेको छ, तर यो कुयो, यो अडिएन। यो पहिलो पुस्ता कुनै पनि हालतमा फल्दैन, दोस्रो पुस्तामा मात्र फल्छ। दोस्रो हाँगाबाट मात्र फल्ने भएको कारणले गर्दाखेरि हामीले त्यो टुप्पो काटिदिनु अनिवार्य हुन्छ। र दोस्रो हाँगाबाट अर्को अझै तेस्रो हाँगाबाट अझै धेरै फल्ने भएको कारणले हामीले अनिवार्य रूपमा तेस्रो पुस्ता गर्नको लागि हामीले यसरी यसको टुप्पाहरू यसरी भाँचिदिनुपर्छ। यसरी भाँचिदिइसकेपछि अब यो साइडबाट पलाएको हाँगाहरू तेस्रो पुस्ता हुन्छ। यो पुस्ताबाट राम्रोसँग।